साहित्यिक संस्थामा भएका आबद्ध भएका केही साथीहरूको व्यक्तिगत साथ सहयोगमा पनि हामीले केही पुण्य कार्यहरू पनि विगतमा गरिसकेका छौँ। र विश्व नेपाली साहित्य महासङ्घले आजका दिनसम्म आइसक्दा तीनवटा पुस्तकहरू पनि हामीले प्रकाशित गरिसकेका छौँ। हामीले चाहिँ सगरमाथादेखि मृत सागरसम्म गजल सङ्ग्रह, संयुक्त गजल सङ्ग्रह प्रकाशित गऱ्यौँ। त्यतिकै इजरायलमा रहेका मुक्तकार दिदीबहिनीहरूका, महिला दिदीबहिनीहरूका मात्रै सङ्कलित भएका मुक्तकहरूको एउटा मताना मुक्तक सङ्ग्रह पनि हामीले प्रकाशित गरिसकेका छौँ। त्यस्तै गरी गत वर्ष हामीले विश्व नेपाली साहित्य महासङ्घको आयोजनामा इजरायलमा भएका विभिन्न व्यक्तिहरू सहितको एउटा रचनासहित आफ्ना चाहिँ भनाइ र सामाजिक सङ्घ संस्थाहरूका पनि आफ्ना भनाइहरू सहितको एउटा स्मारिका पुस्तक मेरो हातैमा छ। यो हामीले गत वर्ष मात्रै प्रकाशित गरेका छौँ। यहाँ विभिन्न गतिविधिहरू छन्, विभिन्न रचनाहरू छन्। यदि यहाँहरू इच्छुक हुनुहुन्छ भने हामीसँग त्यो किताब उपलब्ध पनि छ, यहाँले लिन सक्नुहुनेछ। र आजका दिनसम्म आउँदा विश्व नेपाली साहित्य महासङ्घले गरेका कार्यहरू मैले यहाँहरू बिचमा अवगत गराइसकेको छु। सोही लगायत इजरायलमा भएका विभिन्न कार्यक्रमहरूमा पनि विश्व नेपाली साहित्य महासङ्घले आर्थिक रूपमा, बौद्धिक रूपमा र नैतिक रूपमा विभिन्न हिसाबले पनि आजसम्म सहयोग पुर्याउँदै आइरहेको छ। यो सर्वविदितै भएको कुरा हो। र भोलिका दिनमा पनि हामीले विश्व नेपाली साहित्य महासङ्घले एउटा लगभग निर्णय गरिसकेका छौँ। एउटा फेरि पनि हामी अर्को चाहिँ यो कार्यकालमा पनि एउटा हामी पुस्तक निकाल्ने जमर्को गरिरहेका छौँ। र यहाँहरू सबैजनालाई म यो आजको कार्यक्रमबाटै पनि आह्वान गर्न चाहन्छु। अहिले हामीले पूर्ण तयारी त्यसो गरि नसकेको भए पनि सम्पर्कमा रहेर आफ्ना रचनाहरू, आफ्ना सिर्जनाहरू होइन यहाँहरूले हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। के तयारी हुँदैछ, के कस्तो अवस्था छ भनेर। किनभने हामी एउटा प्रवासको बसाइमा छौँ। हाम्रा धेरै कुराहरू अनुभवहरू छन् यहाँ। हामीले अनुभवहरू मनभित्र सङ्घालेका छौँ। ती अनुभवहरूलाई लिखित एउटा लिपिबद्ध गर्न सक्यौँ भने भोलि भावी पिँढी सन्तति र नेपालको इतिहास, एउटा साहित्य इतिहासमा पनि हाम्रा केही कलमहरू, केही चाहिँ इँटाहरू थप्ने यहाँहरूको साथ सहयोग रह्यो भने पक्कै पनि हामी सक्नेछौँ। विगतमा जस्तै एउटा सफल चाहिँ हुनेछौँ भन्ने हामीले अपेक्षा गरेका छौँ। र यहाँहरू सबैजनालाई म विशेष रूपमा हार्दिक आह्वान गर्न चाहन्छु। र संस्थाले आधिकारिक रूपमा पनि यहाँहरू बिचमा सूचना मार्फत हामी GFNL को विश्व नेपाली साहित्य महासङ्घको फेसबुक पेजबाट पनि यहाँहरूलाई आह्वान गर्नेछौँ भने यहाँहरूले पक्कै पनि त्यहाँ सम्पर्क नम्बर दिएको हुन्छ, त्यसमा सम्पर्क गरेर पक्कै पनि आफ्ना रचनाहरू हामी बिचमा पुर्याउन सक्नुहुनेछ, हामीलाई दिन सक्नुहुनेछ। र विश्व नेपाली साहित्य महासङ्घले गर्दै गरेका गतिविधिहरू यिनै रहेका छन्। र हामीले साप्ताहिक रूपमा पनि प्रत्येक सोमबार विश्व नेपाली साहित्य महासङ्घले आफ्ना रचनाहरू फेसबुक मार्फत पब्लिस गर्दै गरेको छ। र धेरै साथीहरूले आफ्ना सिर्जनाहरू पस्किनुहुन्छ, त्यहाँ यहाँहरूले अध्ययन गर्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ। र साहित्य सिर्जना गर्ने व्यक्तित्वहरूलाई यहाँहरूको साथ सहयोग हौसलाहरू पक्कै पनि कमेन्टबाट कन्जुस्याइ नगरिकन दिनका लागि यहाँहरूलाई आह्वान गर्न चाहन्छु। र फेरि पनि कार्यक्रममा उपस्थित भइदिनु भयो, यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु भने अब भने म यो माइक्रोफोन फेरि पनि कार्यक्रम सञ्चालिका भीमाजीलाई हस्तान्तर गर्दै यहाँहरू सबैबाट म संस्थाका गतिविधिहरूको बारेमा जानकारी गराउँदै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। जय साहित्य।
अलिकति अफ गरिदिनु न, अब त्यहाँ अलिकति मिलाउनु पर्ने भयो।
धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस संस्थाका वरिष्ठ उपाध्यक्षज्यू हुनुहुन्थ्यो गणेश गौतम सागरज्यूले यो संस्थाको गतिविधिको बारेमा प्रश्न पारिसक्नु भएको छ र फेरि पनि यहाँलाई धन्यवाद दिन चाहन्छु। र अब भने।
जनसम्पर्क समिति इजरायलका सभापति श्री डम्बर गुरुङज्यूलाई शुभकामना मन्तव्य दिनको लागि हार्दिक अनुरोध गर्दछु।